आफूलाई डाइनामिक भन्ने, अरूलाई कन्जर्भेटिभ भन्ने, यो मपाईको सिस्टम भयो क्या काङ्ग्रेसमा, त्यही भनिरहेको छु।
अवस्था आउँथ्यो। यो मपाईको कुरा तपाईँले आज राजनीतिभित्र के भइरहेछ, आम कार्यकर्ता तहमा के छ, आम कार्यकर्ता तहमा के तपाईँले ऊर्जा देखिरहनु भएको छ काङ्ग्रेसमा?
सो म तपाईँलाई म कुन म आम कार्यकर्ताभित्र पर्दिनँ, म आम कार्यकर्ताभित्र पर्छु कि पर्दैन त्यो भन्नु।
ऊर्जा देख्नु भएको छ आम कार्यकर्ता तहमा? सीमित नेतृत्वसित रहेर सीमित घेराबन्दीमा रहेका
होइन, सात बाहेक पर्नुहुन्छ तपाईँ
म कुनै
मान्छेहरूमा ऊर्जा
होइन, सात बाहेक
मैले सुन्नुहोस्।
रहला।
तपाईँ। सबैलाई नमस्कार, म एचबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। र जेनजीको 23 र 24 को आन्दोलनपछि नेपालमा हेर्ने हो भने पार्टीभित्र एउटा नेतृत्व परिवर्तनका खेलहरू निरन्तर चलिरहे र नेपाली काङ्ग्रेसको कुरा गरिरहेका छौँ आज हामी। नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन कि विशेष महाधिवेशन भनेर निकै रस्साकसी भयो, निकै विवाद भयो। अन्ततः अब विशेष महाधिवेशन गर्नुपर्छ भनेर गगन पक्ष अहिले लगभग होमिएका छन् र आज र भोलि विशेष महाधिवेशन हुँदैछ। र सँगसँगै हामीले देउवा पक्षको नियमित महाधिवेशन वैशाख 28 र 31 को लागि तय भएको छ। र साँच्चै अब कङ्ग्रेस फुटको सङ्घारमा हो, कङ्ग्रेस दुई फ्याक्ट हुनबाट कसले जोगाउन सक्छ त? आज हामीसँग दुईजना व्यक्तित्व हुनुहुन्छ, शङ्कर तिवारीजी नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य र गगन थापा पक्ष। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
त्यसै गरी अधिवक्ता हुनुहुन्छ मनमोहन भट्टजी र सोभियु सचिव, नेपाल ल क्याम्पसका सचिव, सोभियु परिषद नेपाल, र उहाँ चाहिँ देउवा पक्ष हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार।
हजुर, र नियमित महाधिवेशन हुनु हुँदैन, विशेष महाधिवेशनको आवश्यकता छ अहिले।
होइन, यस्तो हो एसबीजी, नेपाली राजनीति अहिले तरल अवस्थामा छैन।
हजुर, होइन, नियमित महाधिवेशन वैशाखमा शङ्करजी तय भइसकेको छ।
सुन्नु न, राजनीति तरल अवस्थामा छैन। राजनीतिभित्र एउटा सङ्कटमोचनको अवस्था छ। स्वाभाविक अवस्थामा पनि नेपाली काङ्ग्रेसको अहिलेको कार्य समितिको पदावधि मङ्सिरसम्म हो, पदावधि सकिसकेको अवस्था हो र विशेष महाधिवेशन समयको माग हो।
अनि मङ्सिरमा किन हुन सकेन? नियमित महाधिवेशन मङ्सिरमा किन हुन सकेन?
स्वाभाविक रूपमा सुन्नु न,
त्यहाँ कमजोरी त छ नि गगन पक्षहरूको पनि।
स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसको नियमित महाधिवेशन हुन नसक्ने अवस्था रहेपछि अहिले तपसिलको यो नेतृत्व बोकेर निर्वाचनमा जान सक्ने अवस्था छैन। ग्राउन्डमा गएर आम जनतासित काङ्ग्रेसको यो वर्तमान यो नेतृत्व भइरहँदाखेरि हामीलाई मत दिनुहोस् भनेर जनतासित गएर मत माग्न जाने अवस्था छैन। त्यसैले विशेष महाधिवेशन परिस्थितिको उपज हो।
ओके, भनेपछि देउवाको फोटो राखेर त्यो अनुहार देखाएर चुनावमा होमिन सकिने स्थिति छैन, होइन त?
मङ्सिरमा नियमित अधिवेशन हुन सकेन। सुन्नु, मङ्सिरमा नियमित अधिवेशन हुन सकेन। त्यसको कमजोरी सरासर पार्टी नेतृत्वको हो। पार्टी नेतृत्वको हकमा त्यो कमजोरीको कति प्रतिशत हिस्सेदार हुनुपर्ने, त्यसको हिस्सेदार सर्टेन पर्सेन्ट हिस्सेदार महामन्त्रीहरू पनि हुनुपर्छ।
तर विशेष महाधिवेशन हुने भयो होइन त, आज र भोलि।
विशेष महाधिवेशन हुन्छ एकदम भव्यताका साथ, उल्लासका साथ। तपाईँले देखिरहनु भएको छ गाउँ गाउँबाट, जिल्ला जिल्लाबाट आज कार्यकर्ताहरूले को चाहिँ खुट्टा राख्ने ठाउँ छैन भ्रिकुटी मण्डपमा। निकै उल्लासका साथ, उमङ्गका साथ काङ्ग्रेसले ऐतिहासिक दोस्रो विशेष महाधिवेशन सम्पन्न गर्दैछ।
कुरा नलुकाउनु, सभापति को हुँदै हुनुहुन्छ? गगन विश्व, गगन या विश्व?
सभापति भेलाले निर्णय गर्छ। सभापति भेलाले बन्द सत्रभित्र भेलाले जे निर्णय गर्छ त्यो हो। तर अहिले देखिएको बढी विकल्प गगन थापा, त्यसमा कुरा चपाउनु पर्ने अवस्था छैन।
ओके, म एकैछिन आउँछु। अब देउवा पक्षको चाहिँ नियमित महाधिवेशन भन्नु वैशाख 28 र 31 मा छ र यो पुसमा हुने विशेष महाधिवेशनको चाहिँ प्रमुख अतिथिको रूपमा शेरबहादुर देउवाज्यूलाई निमन्त्रणा पनि गइसकेको अवस्था छ। पार्टी फुट्यो अब
हजुर, सर्वप्रथम त तपाईँको यो मिडिया मार्फत आज यो नव पुस्ताका जेएनजी पुस्ताका हामी दुईजना प्रतिनिधि साथीहरूको कुरा सुनाउन र कङ्ग्रेसको विचार, जेएनजी पुस्ताले उठाएको मुद्दाको संस्थागत गर्न कङ्ग्रेसकै पनि जेएनजी पुस्ताको विचार राय के छ भनेर तपाईँले सुनाउने माध्यमको मौका दिनुभयो, यसका लागि विशेष धन्यवाद दिन चाहन्छु।
मनमोहनजी।
र हाम्रो नेता नेवी सङ्घको पूर्व केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँले पनि यो विशेष व्यस्त समयमा समय निकालिदिनु, उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। म तपाईँले सोधेको प्रश्नभन्दा पहिला म पहिलो दुईवटा कुरा उहाँले जोडेको कुरामा राख्न चाहन्छु।
ओके,
पहिलो कुरा, विशेष महाधिवेशनका लागि महामन्त्री द्वय, पार्टीका लागि महामन्त्री भनेको हाम्रो लागि पनि नेता हुन्। दुइटै महामन्त्री द्वय लगायत विशेष महाधिवेशन पक्षधर महाधिवेशन पत्नी साथीहरूले नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति समक्ष प्रस्ताव दर्ता गर्नुभएको छ। जुन प्रस्ताव दर्ता गरेर साथीहरूले अहिले भनिरहेको जुन तपाईँले अघि नै जोड्नुभयो, नेपाली काङ्ग्रेसको 2017 को संशोधन सहितको विधान जुन छ, त्यो संशोधन सहितको विधानको धारा 17 को 2 ले के भन्छ भन्दा विशेष महाधिवेशनका सन्दर्भमा के आवश्यक ठानेमा केन्द्रीय कार्य समितिले होइन भने 40% महाधिवेशन प्रतिनिधि साथीहरूले चाहिँ केन्द्रीय कार्य समिति समक्ष प्रस्ताव दर्ता गर्न सक्नेछन् भन्नुको अर्थ त्यसको गलत भाष्य नबुझियोस्, प्रस्ताव दर्ता गर्न सक्ने हो। विशेष महाधिवेशन किन महाधिवेशन प्रतिनिधिले बनाउन पाउने वैधानिक त विधान त व्यवस्था होइन, पहिलो बढी छ।
ओके, 40% भन्दा बढीको चाहिँ प्रस्ताव आयो, उहाँहरूले ओके गर्नुपर्छ भन्नुभयो, गो अहेड।
ठिक छ, ठिक छ। त्यसमा प्रस्ताव मैले बुझेँ, तपाईँलाई फेरि मैले बिचमा रोकेँ।
हजुर,
पहिलो कुरा भनेको त्यो स्पष्ट 17 को 2 को भाषा के हो भन्दा प्रस्ताव दर्ता गर्न पाउने तर आफै आह्वान गर्न पाउने होइन, पहिलो कुरा। र दोस्रो कुरा तपाईँले भनिहाल्नुभयो, आज र भोलि विशेष महाधिवेशनका लागि भृकुटी मण्डपमा जम्मा देशको विभिन्न कुना काप्चाबाट नेपाली काङ्ग्रेसको त्यो रक्तरञ्जित चार तारे झन्डा मुनि आस्था राखेर अझै पनि यो जेएनजी आन्दोलनले राजनीतिक उथलपुथल हुँदा पनि नेपाली काङ्ग्रेसको राष्ट्रियता, लोकतन्त्र, समाजवादको मूल नारालाई नबिर्सेका साथीहरू आज काठमाडौँमा उपस्थित हुनुभएको छ। उहाँहरूलाई यो सङ्गठनप्रतिको, यो पार्टीप्रतिको यो चार तारे झन्डा र रुखको छत्र छाया मुनिको मायाका लागि म साधुवाद प्रकट गर्न चाहन्छु। सँगसँगै यो आज र भोलि हुने जुन विशेष महाधिवेशन छ, यो विशेष महाधिवेशन आह्वान मात्रै होइन, विशेष महाधिवेशन सम्पन्न गर्नलाई त संरचनात्मक रूपमा केही न केही आवश्यकता होला नि त। निर्वाचन समिति चाहिने होला, निर्वाचन समिति पार्टीले पठाउनु पर्ने होला। अब त्यो भेलाबाट भोलिको दिनमा आज जस्तै मानौँ यो विशेष महाधिवेशनबाट गगन थापाजी आदरणीय महामन्त्रीज्यू पार्टी सभापति हुनुभयो भने उहाँ पार्टी सभापति भएको एक महिनापछि फेरि 40% विशेष महाधिवेशन पर्ने साथीहरूले हामीलाई फेरि विशेष महाधिवेशन चाहियो भने त्यो तत्कालै गर्न मिल्ने कि नमिल्ने? दुईवटा प्रश्न। अब दोष तपाईँले सोधेको प्रश्नमा म जान्छु। नेपाली काङ्ग्रेसका सभापति श्रद्धेय शेरबहादुर देउवाज्यूलाई विशेष महाधिवेशनका लागि प्रमुख आतिथ्यका लागि निमन्त्रणा गर्नुभयो। मलाई यो सन्दर्भमा यो नेपाली काङ्ग्रेसको जुन एउटा सदैव महामन्त्री गगन थापाले नेपाली काङ्ग्रेसको डिएनए यो हो भनेर भन्नुहुन्छ, त्यो भनेको एक्सेप्टेन्स र अर्को अस्तित्व बुझ्ने डिएनए हो नेपाली काङ्ग्रेसको, अर्को राय बुझ्ने डिएनए हो नेपाली काङ्ग्रेसको। तसर्थ काङ्ग्रेसकै सभापति शेरबहादुर देउवाकै सभापतिकै पदका लागि आकाङ्क्षी रहेकै साथीहरूले तपाईँ प्रमुख अतिथिको लागि आइदिनुहोस् भने यो ब्युटी पनि हो लाग्छ मलाई चाहिँ। अनि समग्रमा यो विशेष महाधिवेशनको जुन आवाज मात्रै उठेको र विधानले व्यवस्था नै नगरेको ठाउँमा काङ्ग्रेसको सभापति अथवा सदस्य सभापति जानु उपयुक्त हो जस्तो लाग्दैन मलाई।
यो विशेष महाधिवेशनको अर्थ छैन अहिलेको यो 27 र 28 को।
तपाईँले सोध्या प्रश्न सिधा भयो, यसको आन्सर अलिकति सिधा नआउन सक्छ। विशेष महाधिवेशनको आवाज जुन छ त्यो बेटर छ, म अझै पनि भनिरहेको छु। काङ्ग्रेसकै कार्यकर्ताहरूले, काङ्ग्रेसकै छत्रछायामुनि बसेका साथीहरूले चाहिँ विशेष महाधिवेशनको आह्वान गर्नुभएको हो। कुनै विदेशी नागरिकले आएर यहाँ कसैले अथवा फरक पार्टीको मान्छेले आएर विशेष महाधिवेशन गरेको होइन। तर यो विशेष महाधिवेशन आह्वान गर्दै गर्दा 40% मिनिमम महाधिवेशन प्रतिनिधि साथीहरूको आवश्यकता पर्ने विधान तहको व्यवस्थामा हामीले 54% महाधिवेशन प्रतिनिधि साथीहरूको हस्ताक्षर छौँ त भन्यौँ, तर त्यसको पनि त भेरिफाइड त गर्नु पर्ला नि त। महाधिवेशन गर्ने बेला क्रियाशील सदस्यताको नवीकरण गर्ने बेला, वितरण गर्ने बेला त्यसको छानबिन हुने, त्यसको भेरिफाइड भएर गाउँ गाउँमा जाने। तर
त्यसको भेरिफाई चाहिँ कसले गर्ने? पार्टी नेतृत्वले। पार्टी नेतृत्वले त्यो गर्न चाहेको छ मनमोहनजी।
म त
शङ्करजी, प्रश्न उठ्यो नि, भेरिफाईको कुरा उठ्यो, अथेन्टिक छैन भन्ने कुरा।
पार्टी नेतृत्वले जसरी सुन्नु, पार्टी नेतृत्वले देशभरिबाट 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गर्नुभयो, क्याम्पेन गर्नुभयो। पार्टी नेतृत्वले बदनियत राखेर विशेष महाधिवेशनको मुद्दालाई कमजोर बनाउने बदनियत राखेर गलत मनसाय राखेर आज नेपाली काङ्ग्रेस सात भाइको कब्जामा छ। आज यो पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र
सात भाइको तस्बिरसहित अहिले सञ्जालमा कुदिरहेको अवस्था पनि छ।
नेपाली काङ्ग्रेसभित्र आज जति पनि विग्रह, सुन्नु, नेपाली काङ्ग्रेसभित्र आज जति पनि विग्रहको अवस्था बनेको छ, यसको मूलभूत मेजर कारण भनेको आज नेपाली काङ्ग्रेसभित्रको सात भाइ हो।
फेरि हामीले चिन्यौँ सात भाइ भन्ने बित्तिकै।
सात भाइहरूले काङ्ग्रेसलाई बदनीय ढङ्गले काङ्ग्रेसलाई आफ्नो नियन्त्रणमा राख्न खोजेर काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई चाहिँ गलत नियतले नियन्त्रण गरेर हस्ताक्षरलाई भेरिफाई हुन दिएनन्, हस्ताक्षरलाई चाहिँ भेरिफाई गर्न दिएनन्। त्यसको भेरिफाई त तपाईँहरूले प्रक्रियाबाटै भेरिफाई गर्नु भएन, हामी ग्राउन्डमा कार्यकर्ता उतारेर महाधिवेशन प्रतिनिधिको सङ्ख्या उतारेर भेरिफाई गर्छौँ भनिरहेछौँ। 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर छ, 54% महाधिवेशन प्रतिनिधिको हस्ताक्षर हामीले केन्द्रीय कार्यालयमा लगेर दर्ता गरेका छौँ। त्यो दर्ता गर्ने क्रममा म आफै पनि केन्द्रीय कार्यालय पुगेका छौँ। र के हो भने आज महाधिवेशन, विशेष महाधिवेशन उद्घाटन हुँदैछ। आज र भोलि निकै उत्साह र उमङ्गका साथ विशेष महाधिवेशन सम्पन्न हुँदैछ। 65 देखि 70% महाधिवेशन प्रतिनिधिको सङ्ख्या घट्दैन। हामी निकै बहुमतका साथ, मेजोरिटीका साथ महाधिवेशन सम्पन्न गर्छौँ र त्यो महाधिवेशनले बन्द सत्रले
ओके, शङ्करजी, प्रश्न त उठ्यो नि, जस्तो मनमोहनजीले पनि भन्नुभयो अघि कि विशेष महाधिवेशन अहिले तपाईँहरूले साथीहरूले जति पनि डाक्नुभयो, अझ 2 महिनापछि डाक्यो भने जाने त, या जस्तो तपाईँको नियमित महाधिवेशन वैशाखमा छ, त्यो नियमित वैशाखको नियमित महाधिवेशनको के रहने त अब त्यो तिथिमिति?
यस्तो एसबीजी विशेष महाधिवेशन भनेको विशेष महाधिवेशन समयको उपज हो।
ओके,
राजनीति तरल भइरहेको बेलामा विशेष महाधिवेशन माग गरिरहनु पर्ने अवस्था हुँदैन।
नेपाली काङ्ग्रेसभित्र विग्रह आइरहँदा त्यसले समग्र देशभित्र देशको राजनीतिक अवस्थामा नै विग्रह लिएर आउँछ। नेपाली काङ्ग्रेस नेपाल देशको राजनीतिको मियो हो। त्यसैले नेपाली काङ्ग्रेस जबसम्म आफू व्यवस्थित हुन सक्दैन, आफू सुव्यवस्थित हुन सक्दैन, यसले नेपाल देशको राजनीतिलाई लिड गर्न सक्दैन। अहिले जेनजी आन्दोलन पछाडि
पछि अहिलेको विशेष महाधिवेशनले 7 भाइलाई आउट गर्न मात्रै खोजेको।
सुन्नु सुन्नु त्यो होइन, ए व्यक्ति विशेषलाई आउट गरेर इन गर्ने भन्ने सवालमा हामी जान हुँदैन। के हो भने भदौ 23 र 24 गते पछाडि यो देशका आम युवाहरूले विद्रोह गरे, जेनजी आन्दोलन भयो। जेनजी आन्दोलन पछाडि देशको राजनीति आज राइट ट्र्याकमा अहिले पनि छैन। भूराजनीतिको हिसाबले हामी निकै संवेदनशील अवस्थामा छौँ। भूराजनीतिको हिसाबले आज नेपाल निकै ठुलो संवेदनशील अवस्थामा छ। यी सबै सङ्कट मोचनहरूबाट देशलाई चाहिँ एउटा राइट ट्र्याकमा लिएर जानको लागि बदलिएको, परिमार्जन भएको काङ्ग्रेस।
ओके, प्रश्न उठ्यो नि, भेरिफाई नभएको, तपाईँले चाहिँ 40% भन्दा बढीले खै त अथेन्टिक छैन।
मैले भेरिफाईको कुरा त पार्टी नेतृत्वले, पार्टीको केन्द्रीय कार्यालयले गलत नियत राखेर भेरिफाई गर्न चाहेन। त्यसको सुन्नु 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 सुन्नु
ओके, एकैछिन अब रोकिहालेँ, एकैछिन। पार्टी नेतृत्वले गलत नियत राखेर सभापति शेरबहादुर देउवाज्यूले रोक्न खोज्नुभयो मनमोहनजी।
त्यसको त वान एन्ड ओन्ली एचबिजी, एक मिनट, एचबिजी त्यसको one and only answer भनेको
मैले
ओके,
आज महाधिवेशन प्रतिनिधिको सङ्ख्याले, आज र भोलि भ्रिकुटी मण्डपमा भेला हुने महाधिवेशन प्रतिनिधिको सङ्ख्याले र देशभरिबाट जम्मा हुने काङ्ग्रेसका कार्यकर्ता तहका सङ्ख्याले त्यो भेरिफाई भयो कि भएन, भेरिफाई थियो कि थिएन र त्यो 54%मा केही डाउट थियो कि थिएन भन्ने कुराको त पुष्टि गर्छ नि।
उहाँलाई सकाउँ दिएँ।
ओके, शङ्करजी र
65 देखि 70%
मैले मैले
मनमोहनजी, तपाईँ
सङ्ख्या हामी पुरा गर्छौँ।
मैले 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 शङ्कर
जनताको अखडामा हुनुहुन्छ, विश्वले हेरिरहेको अवस्था होइन। अहिले गगन विश्व प्रकाशले जुन आँट गरे त्यसलाई म पछि आउनेछु, तर प्रश्न त उठ्यो नि, नेतृत्वले गर्न चाहेन, पेलेर अगाडि बढ्न खोज्यो, 7 भाइ पनि त्यहाँ संलग्न रहे।
मैले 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 हजुरको प्रश्नलाई पनि सम्मान गरेँ, उहाँको रायलाई पनि सम्मान गरेँ।
ओके,
किन भन्दा यो डेमोक्रेसीमा जहिले पनि डेमोक्रेसी हामीले मान्नेको डेमोक्रेसी, उदारवादको डेमोक्रेसी, लिबरल डेमोक्रेसी हुनुपर्छ, जहिले पनि कन्ट्रोल डेमोक्रेसी हुनुहुन्न भन्ने विचारधारा म पनि मान्ने मान्छे हो। जहिले पनि नेतृत्वले डेमोक्रेसीलाई कब्जामा लिएर कन्ट्रोल डेमोक्रेसीका आधारमा पार्टीलाई चलाउनु अथवा सङ्गठनलाई चलाउने त्यो परिपाटी नराम्रो हो भन्ने सन्दर्भमा सबैको बुझाइ एकै हो। तर तपाईँलाई मैले उहाँको भने जस्तो भेरिफाइड गर्ने संस्था त पार्टी होला नि त भनेको कुरामा म दुईवटा कुरा जोड्न चाहन्छु। जस्तो हामीले अहिले पछिल्लो सन्दर्भमा जतिसुकै उहाँले भने जस्तो जति अब त 70% मिनिमम 70% 60% जति पनि आए पनि त्यो भिडमा अथवा ग्राउन्डमा उपस्थित भएका व्यक्तिहरूको टाउको मात्रै गन्ने त होइन होला नि त पद्धति भने त, विधान भने अथवा विधान तह भने कुरा त प्रक्रियागत त्यो संरचनाले हाम्रो पार्टीको संविधानको हैसियतमा रहेको विधानले के भन्छ भन्ने कुराले भन्ने होला। र अब तपाईँलाई मैले यसो स्पष्ट पार्न चाहन्छु, नेपाली काङ्ग्रेसको विधान 2017ले त्यहाँ दुईवटा कुरा तपाईँले छुटाउनु नहुने कुरा उहाँले अघि पनि भनिसक्नुभयो। 2014 साल जेठ 11 र 12 गते, सरी त्यो 11 र 12 गते नेपाली काङ्ग्रेसको पहिलो विशेष महाधिवेशन भएको थियो। त्यो विशेष महाधिवेशनको परिस्थिति र अहिलेको परिस्थिति यो बिल्कुलै फरक परिस्थिति हो। त्यतिखेरको तत्कालीन नेपाली काङ्ग्रेसका सभापति सुवर्ण शमशेरज्यूले पार्टीबाट पार्टी सभापति एउटा राजीनामा दिएर अनि विशेष महाधिवेशनको बाटो खोल्नु भएको हो। पहिलो सन्दर्भ तपाईँलाई म त्यो जोड्न चाहन्छु। दोस्रो कुरा, त्यो बाटो चाहिँ नेपाली काङ्ग्रेसको विधान 2017को धारा 26को 2 ले त्यो व्यवस्था दिएको छ। पार्टी सभापतिले राजीनामा दिए भने 6 महिनाभित्र विशेष महाधिवेशन मार्फत पार्टी सभापतिको निर्वाचन गर्नुपर्ने भन्ने व्यवस्था 26को 2 को हो। र त्योसँगै जो अहिले महाधिवेशन प्रतिनिधि साथीहरूले 17को 2 जोडिराख्नु भएको छ, त्यो 17को 2लाई एक्लै पढेर विधानले न्याय पाउँदैन। त्यो 17को 2 जुन छ, धारा 17को 2, त्यो धाराको 17को 2 र धारा 16 जुन छ, 16को 1को क र च, त्यहाँ यसो तपाईँले
होइन, यस्तो आजको अवस्था के हो भने नेपाली काङ्ग्रेसको अहिलेको
शङ्करजीलाई
एकैछिन रुक्यो।
कार्य समितिको पदावधि,
23 र 24मा के भयो थाहा छैन।
नेपाली काङ्ग्रेसको अहिलेको कार्य समितिको पदावधि मङ्सिरबाट सकिएको छ।
सभापति दम्पतिमाथि अट्याक भयो। सभापति स्वयंले अब म एक्टिभ पोलिटिक्स गर्दिनँ, म सभापतिमा पनि रहिनँ भनेर जिम्मेवारी त दिनुभयो होइन?
मैले दुईजनालाई मैले एकचोटि दुईजनालाई मैले यो विषय मैले सकाउनसम्म समय दिन मैले अनुरोध गरेँ। मैले जोडिरहेको विषय 17 धारा 17को 2 र 16को क तपाईँले हेर्नुहुन्छ भने अब मैले सबैजनालाई यो मिडिया मार्फत पनि नेपाली काङ्ग्रेसप्रति आस्थावान साथीहरूलाई यो विधान तह एकचोटि हेरिदिन पनि अनुरोध गर्न चाहन्छु।
ओके,
16को 1को क र च त्यो दुइटैलाई एकैचोटि हेर्नुपर्ने हाम्रो विधानका व्यवस्था हुन्। त्यहाँ के भन्छ भन्दा केन्द्रीय महाधिवेशनको काम कर्तव्य र त्यसको प्रक्रिया दुईटा कुरा हो, 16 र 17को कुरा। त्यो 16मा हामीले हेऱ्यौँ भने 16को कले के भन्छ भन्दा सभापतिको सन्दर्भमा निर्वाचनको कुरा गर्छ र चमा जाँदा पदाधिकारी र सदस्यको निर्वाचनको कुरा गर्छ र त्यही 17ले त्यो पदाधिकारी, सभापति र सदस्यको निर्वाचनका प्रक्रियाको कुरामा 17ले कुरा गर्ने हो। अब तपाईँहरूले यहाँ मलाई स्पष्ट के पारिदिनुहोस्, मैले यो प्रश्न शङ्कर सरलाई पनि मैले अनुरोध गरेँ, यो जो विशेष महाधिवेशन हामीले आह्वान गरिरहेका छौँ, यो विशेष महाधिवेशन के भिड देखाउन हामीले जम्मा गरिरहेका हौँ?
यो विधानका व्यवस्थालाई मैले सकाउन
ओके, भिड देखाउनकै लागि हो त शङ्करजी।
एक मिनट,
अब
तपाईँले मैले प्रश्न
विशेष महाधिवेशन भिड जम्मा गर्नको लागि होइन।
23 र 24 पछिको जेएनजीको
विशेष महाधिवेशन एउटा सङ्ख्या जम्मा गरेर कसैलाई तर्साउनको लागि, ब्ल्याकमेल गर्नको लागि, भागभन्डाको राजनीति गर्नको लागि विशेष महाधिवेशन होइन। तपसिलको यो कार्य समिति बोकेर, तपसिलको यो नेतृत्व बोकेर नेपाली काङ्ग्रेस ग्राउन्डमा जान सक्दैन। नेपाली काङ्ग्रेसले जनाधार लिन सक्दैन। नेपाली काङ्ग्रेसले त आज जनाधार खुम्चँदो छ, खस्किँदो छ। जनाधार भनेको कुनै पनि राजनीतिक दलको लागि पहिलो आधार हो। र मङ्सिरमा 2082 मङ्सिरमा नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन सम्पन्न भइसके पछाडि अहिले 2082 को मङ्सिर पछाडि यो कार्य समितिको पदावधि सकिसकेको अवस्था छ। यो कार्य समितिको पदावधि सकिसके पछाडि राजनीतिमा यत्रो ठुलो उलटपुलट आइरहेको छ। हामी अझै पनि समयमा अधिवेशन गर्न सक्दैनौँ, अधिवेशन रोक्ने मनसाय राख्छौँ। विशेष महाधिवेशनको प्रावधान एक ठाउँमा छ, अर्को कोणबाट हेर्दाखेरि नियमित महाधिवेशन नै समयमा गर्न सक्नु पर्थ्यो नि त।
मैले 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 खोजेकै यही हो, उहाँले भनिसक्नुभयो।
होइन, पहिलो विशेष महाधिवेशन हुँदै गर्दाखेरि सभापतिले राजीनामा दिनु, उहाँले प्रसङ्ग उठाउनु भयो नि।
एसबी सर दिएर मैले एसबी सर मैले उहाँ
अहिलेको सभापति एक्टिभ हुन खोज्दै हुनुहुन्छ, म अझै 5 वर्ष गर्न सक्छु
अहिले पनि के हो, अहिले पनि के हो भने जेनजी आन्दोलन पछाडि जुन परिस्थिति निम्त्यो, हाम्रा पार्टीका सद्य सभापतिज्यूमाथि जुन तरिकाले गलत नियत राखेर षड्यन्त्रमूलक ढङ्गले हातपातसम्म भयो, उहाँ घाइते हुनुभयो, उहाँ उपचार गर्नु सिङ्गापुर पुग्नुभयो।
जानुभयो। ओके,
उहाँ उपचार गर्न जानुभन्दा अगाडि पार्टीको केन्द्रीय समितिको बैठकमा उहाँले सम्बोधन गरेर मैले पार्टीमा कार्यवाहक सभापतिको जिम्मेवारी सुम्पिएँ, केही समयको लागि म सक्रिय राजनीतिबाट टाढा रहन्छु भन्ने ध्येय उहाँले राखेर उहाँको थप राजनीतिक दिशा चाहिँ के हुने भन्ने कुरा पनि एक खालको अलमल भइरहेको अवस्थामा आज के हो, एकदम सिधा कुरा के हो भने शेरबहादुर देउवा आदरणीय सद्य सभापतिज्यूको त्यति बेलाकै कुरालाई आधार मान्ने भनी पनि आज पार्टीमा मूल नेतृत्वको अभाव छ। पार्टी कार्यवाहक सभापतिले चलिरहेको छ र कार्यवाहक सभापतिले पार्टी चलिरहँदा पनि पार्टीभित्र मैले फेरि पनि दोहोऱ्याएँ, सात भाइहरूको चङ्गुलमा पार्टी फसेको छ। त्यसैले आम कार्यकर्ताहरूमा भरोसा जगाउनको लागि, आम कार्यकर्ताहरूमा एक लेभलको आश छर्नको लागि आज नेपाली काङ्ग्रेस पार्टीमा विशेष महाधिवेशनको विकल्प छैन। विशेष महाधिवेशन समय र परिस्थितिको उपज हो। नेपाली समाज र राजनीति गतिशील छ।
होइन,
समाज र राजनीतिको गतिशीलतालाई तपाईँले र मैले नस्वीकारेर समाज र राजनीतिको गतिशीलता बन्द हुँदैन।
कार्यवाहक सभापति एकैछिन, कार्यवाहक सभापतिले नेतृत्व गरेर कार्यवाहक सभापतिले नेतृत्व गर्दै हुनुहुन्थ्यो, सँगसँगै महामन्त्रीज्यूले यही स्थितिमा वैशाखसम्म पनि अलिकति तन्किएको भए हुन्थ्यो कि भन्ने त थियो नि त देउवा पक्षको
यस्तो विशेष महाधिवेशनको प्रस्ताव देशभरिबाट 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर पार्टीको केन्द्रीय कार्यालयमा दर्ता गर्नुभयो।
गरे। ओके
पार्टीको केन्द्रीय कार्यालयमा दर्ता गर्नुभयो। यो विशेष महाधिवेशनको मुद्दालाई आदरणीय महामन्त्रीज्यू गगन थापा र विश्वप्रकाशज्यूको चाहिँ एकल पहलको रूपमा, एकल पहल कदमीको रूपमा या उहाँहरूको एजेन्डाको रूपमा हेर्न हुँदैन, त्यो होइन। देशभरिबाट 54% महाधिवेशन प्रतिनिधिहरूले मुभमेन्ट क्रिएट गरेर हामीलाई पार्टीमा विशेष महाधिवेशनको अपरिहार्यता अब छ भनेर उहाँहरूले सुरु गर्नुभएको मुभमेन्ट हो। यो मुभमेन्टबाट अहिले पनि महाधिवेशन उद्घाटन हुनभन्दा अगाडि पनि, अहिले तपाईँ र म कुरा गर्ने क्रममा महाधिवेशन उद्घाटन भइसकेको छैन, अहिलेसम्म पनि गगन थापा र विश्वप्रकाश शर्मा मात्रै पनि यो मुभमेन्टबाट पछाडि हट्नुहुन्छ भने पनि विशेष महाधिवेशन सम्पन्न हुन्छ, सम्पन्न हुन्छ। विशेष महाधिवेशन,
ओके, यति कन्फिडेन्स चाहिँ छ होइन नेपाली काङ्ग्रेसका
विशेष महाधिवेशन सम्पन्न हुन्छ। यो नेपाल
सक्रिय देशभर र बाहिरका विदेशका पनि सदस्यहरू आएछन् नेपालमा अहिले नेपाली काङ्ग्रेस मान्ने
विदेशबाट चाहिँ कति धेरै सदस्यहरू आएको छन्, के उनीहरू के मजाकको लागि, रहरको लागि आएको हो?
आएको छन्। मैले त्यो यो कुरा अब
बदलिएको काङ्ग्रेस, बदलिएको देश, बदलिएको काङ्ग्रेसले मात्रै नेपाल देश बदल्न सक्छ भन्ने हाम्रो ध्येय हो।
होइन, देउवा पक्षको यो एउटा 2 दिनको रमाइलो मात्रै हो, एउटा भिड जम्मा र शक्ति प्रदर्शन बाहेक अरू केही पनि होइन।
त्यो त कुराउँ न, दुई दिन कुराउँ, दुई दिन कुराउँ।
ओके, तपाईँ एकैछिन, मैले मनमोहनजी तपाईँले भन्नुभयो अब होइन यो अहिले आवश्यकतै छैन भन्नुभयो। अर्को कुरा हामीले जेएनजीको मागलाई पनि सम्बोधन गरौँ न होइन, 23 र 24को र नेतृत्व परिवर्तन गरेर अगाडि बढ्नुपर्ने त हो नि खासमा, तर हलो अड्काउने काम देउवा पक्षबाट हुन्छ त?
ठिक छ, मैले प्रश्न मजाले बुझेँ।
देउवाज्यू त 5 बाट प्रधानमन्त्री भइसक्नु, फेरि उहाँले भनेको कुरो नि त यसो रिमाइन्ड गर्नुभयो भने देउवाको पिक्चर बोकेर या देउवालाई बोकेर अहिले चुनावमा फागुन 21मा गयो भने कङ्ग्रेसले राम्रो नतिजा ल्याउन सक्दैन।
मैले ठिक छ सर, तपाईँको प्रश्न मैले बुझेँ।
हजुर,
पहिलो कुरा चाहिँ जुन 23 गते जेएनजी आन्दोलन भयो, जेएनजी आन्दोलनका मुख्य दुईवटा मात्रै विषय थिए, धेरै धेरै थिए विषय थिएन। ट्रान्सपेरेन्सी, पारदर्शिताको सुनिश्चितता गर्नुपर्छ, यो राजनीतिक तहबाट अथवा सरकार सञ्चालनका विभिन्न तहबाट चाहिँ पारदर्शिता भनेको भ्रष्टाचार निर्मूलन गरेर पारदर्शिता सेक्योर गर्नुपर्छ। सँगसँगै युथ पार्टिसिपेसन पोलिटिक्स अथवा युवाको प्रत्यक्ष अर्थपूर्ण सहभागिता राजनीतिमा पनि हुनुपर्छ।
दुईटा मात्रै त हो। अब मैले प्रश्न के तपाईँको प्रश्नलाई कसरी जोडेँ भन्दा मैले सुरुबाट एडभोकेसी गरिरहेको बोलिरहेको कुरा के हो भन्दा म यो निर्वाचनभन्दा अगाडि नै नियमित महाधिवेशन गरौँ भन्ने पक्षमै थिएँ म पहिला पनि, अहिले पनि त्यही लाइनमा थिएँ म। अब यो निर्वाचनको कार्यतालिका आइसके पश्चात अब हामीसँग समय छैन, सम्भवतः यो विशेषको पनि समय भनेको अन्तिम 27 गते नै हो। अब तपाईँको प्रश्नमा गएँ म, 23 गते र 24 गते जेएनजी आन्दोलनपछि जुन युवाहरूले आवाज उठाए र मैले दोस्रो जोडीको कुरा युवाको प्रतिनिधित्वको कुरा गरेँ, म मेरो जिल्लाबाट मेरो जिल्ला बैतडी जिल्लाको मेलोन नगरपालिका वार्ड नम्बर 9बाट मलाई पनि त युवाको प्रतिनिधित्व गर्दै जेएनजी आन्दोलनपछिको यो जेएनजी आन्दोलनमा शहादत प्राप्त गर्ने साथीहरूको जुन आत्माको शान्तिका लागि पनि मेरो त्यो युवा पुस्ताको 28 मुनिका युवा पुस्ताको अर्थपूर्ण सहभागिता हुनका लागि त महाधिवेशन पत्नी लड्न त मलाई पनि मन थियो होला नि त, कि थिएन? अनि त्यो सुनिश्चितता गर्ने काम कसको हो? अहिले सबैले एकअर्कालाई हामीले दोषारोपण गरिरहेका छौँ, एकअर्कामाथि हिलो छ्यापिरहेका छौँ, तर कहीँ न कहीँ मेरो श्रद्धेय महामन्त्रीज्यूहरूको पनि त कमी कमजोरी त होला नि त। यो क्रियाशील सदस्यताको सन्दर्भमा उहाँले अहिले के भन्नुहुन्छ भन्दा पार्टी कार्यालय महामन्त्रीको उमा रहने मातहतमा रहने भन्ने आधारमा चाहिँ महाधिवेशन विशेष महाधिवेशन हामीले बोलाउन पाउने हो भनेर व्याख्या गरिराख्नु भएको छ। तर क्रियाशील सदस्यताको वितरण र नवीकरणको सिङ्गो जिम्मेवारी त महामन्त्री द्वयमा थियो नि त, थिएन?
नेपाली काङ्ग्रेसभित्र तहगत संरचनाहरू छैन। गाउँ गाउँमा गएर प्रत्येक ओडामा पुगेर, सुन्नु
हो, समस्या यही हो सर, समस्या यही हो। आफ्नो जिम्मेवारीका सन्दर्भमा तहगत हुने, आफ्ना जिम्मेवारीका सन्दर्भमा सहगत हुने, अनि आफू बन्नका लागि आफू बन्नका
प्रत्येक ओडा ओडामा पुगेर क्रियाशील नवीकरण र दर्ता वितरण गर्नुपर्ने काम महामन्त्रीज्यूले गर्ने हो। हाम्रा पार्टीमा तहगत संरचना छैनन्, जिल्ला कार्य समिति छैन, नगर कार्य समिति छैन, क्षेत्रीय कार्य समिति छैन, क्षेत्रीय कार्य समिति छैन।
हो गुरु, मैले शङ्करजीको कुरा, मैले शङ्कर सरको कुरालाई सम्मान गरेँ, एकदमै सम्मान गरेँ।
हाम्रो पार्टीमा तहगत संरचनाहरूले हो नि त वडा
यो
होइन,
यो
यस्तो हामी
शङ्कर सरले सच्याउनु खोज्दै मनमोहनजी
क्रियाशीलको काम सकाउने काम त।
डेमोक्रेटिक पार्टी हौँ, हामीले बोलिएको कुरालाई अर्को कुरालाई पनि सुनिदिनुपर्छ भन्ने राय म बुझ्छु। मैले उहाँको कुरालाई धेरै सम्मान गर्छु, किन भन्दा तहगत संरचना छ नि त पार्टीमा, हरेक तहगत संरचनाको केही न केही भूमिका छ नि त। तहगत संरचना छ भन्ने अनि एकातर्फी सभापतिलाई गाली गर्ने हुन्छ। तहगत संरचना छ भने तहगत संरचना चलाउने हैसियत त महामन्त्रीहरूले राख्नु पऱ्यो नि त, कि नसक्ने त्यो? अनि एका त आफ्नो जिम्मेवारीबाट उम्किने, आफ्नो जिम्मेवारी नसक्ने, आफू एउटा सीमित घेरामा बसिरहने महामन्त्रीहरू कुन कुन दिन कुन कुन प्रदेशमा कुन कुन जिल्लामा र कुन कुन वडामा गाउँ गाउँमा अभियान चलाउन जानुभयो, क्रियाशील सदस्य नवीकरणका लागि, क्रियाशील सदस्य वितरणका लागि जानुभयो।
पछि तहगत संरचनाको नेतृत्व महामन्त्रीज्यूले गर्न सक्नु भएन।
विधानले क्रियाशील सदस्यताको नवीकरण वितरणका लागि सिङ्गो जिम्मेवारी महामन्त्रीको हो त।
ओके, जिम्मेवारी उहाँहरूको होइन त महामन्त्रीज्यूहरूको।
अनि महामन्त्रीहरूले यो पुस 16 गतेसम्म
क्रियाशील सदस्य नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो आधार भनेको क्रियाशील, सुन्नु, नेपाली काङ्ग्रेसको सबैभन्दा ठुलो आधार क्रियाशील सदस्य हो।
अब त सभापतिको टाउकोमा थुपार्नु भयो भनेर एकदम
क्रियाशील सदस्यलाई एक ढङ्गले व्यवस्थित गर्ने काम त्यो जिम्मेवारी पार्टीको केन्द्रीय कार्यालय नै महामन्त्रीहरूको जिम्मेवारीमा रहने भएको हिसाबले त्यो जिम्मेवारी महामन्त्रीको हो। तर अहिले के गरिँदैछ, के गर्न खोजिँदैछ भने पार्टीका तहगत संरचनाहरू छन् हाम्रो पार्टीभित्र, तहगत संरचनाका आफ्ना तहगत काम कर्तव्य र अधिकार छन्। बदनियत तरिकाले जुन जुन क्षेत्रीय कार्य समितिमा हाम्रो पार्टीमा के छ भने नयाँ क्रियाशील सदस्य वितरण गर्ने काम क्षेत्रीय कार्य समिति हुँदै वडा कार्य समितिले गर्छ र पुराना कार्य समितिलाई अद्यावधिक गर्ने काम, रिन्यू गर्ने काम जिल्ला कार्य समितिले गर्छ।
होइन, नयाँ सक्रिय सदस्य थप्नुहोस् भनेकै हो त।
सुन्नु, एकैछिन, फर्म देशभरि पुग्यो, यो नचाहिने बखेडा झिकेर जुन जुन जहाँ जहाँ जता जता आफ्ना मान्छेहरू छन्, जहाँ जहाँको कार्य समितिमा आफ्ना मान्छे छन्, बदनियत राखेर फोन गरेर रोक भन्ने आदेश दिएर रोक्न लगाएर क्रियाशील नवीकरण र क्रियाशील वितरणको काम अगाडि बढ्न नदिएर, त्यो त बदनियत राखेर महाधिवेशनसँग डराएर महाधिवेशनबाट भाग्न खोजेर देशभरिबाट आम क्रियाशील कार्यकर्ताहरूबाट चुनिएर आउने महाधिवेशन प्रतिनिधिहरूबाट फेरि निर्वाचित हुन डराएर तर्सिएर राजनीतिमा अब हाम्रो खैरियत छैन, नेपाली काङ्ग्रेसभित्र युवाहरू चाहिँ जागिसकेका छन्, युवाहरू आइसकेका छन्, अब हामीलाई चाहिँ युवाहरूले विदा गर्दैछन् भनेर सात भाइहरूले चाहिँ अत्तालिएर यो हताश मनस्थितिले, सात भाइहरूको हताश मनस्थितिले गरेको काम हो यो। तपाईँ कहाँ कहाँ एकैछिन
एकछिन त्यो सात भाइको नाम यसो फरर भनिदिनुहोस् न, सात भाइ को हुन् त जान्नु पर्यो नि जनताले, होइन विश्वले सबैले हेरिराखेका छन्।
एचबीजी, तपाईँले कुन कुन कार्य समितिमा एकैछिन म तपाईँलाई मेरो कुरा कम्प्लिट गरेँ।
शङ्करजी, सात भाइ को को हुन् ठ्याक्कै? ओके,
तपाईँले तहगत संरचनाभित्र रहेर कुन कुन तहगत संरचनामा, कुन कुन क्षेत्रीय कार्य समितिमा, कुन कुन जिल्ला कार्य समितिमा, कुन कुन नगर कार्य समितिमा क्रियाशीलको काम रोकिया छ भनेर हेर्नुहोस् र त्यो तहगत संरचनाको नेतृत्व पार्टीमा आजको दिनमा कुन लाइनका मान्छेले, पार्टीभित्र कन्जर्भेटिभ धारका मान्छेले नेतृत्व गरिरहेछन् त्यो लाइनको या डाइनामिक धारका मान्छेले नेतृत्व गरिरहेछन् भन्ने कुरा हेर्नुहोस्। तपाईँले सात भाइ निकटका मान्छे भेट्नुहुन्छ त्यहाँ।
म त्यही त सात भाइ निकट नाम तोकिदिनु ठ्याक्कै।
त्यो त काङ्ग्रेस जन सबैले बुझिरहेको कुरा छ, जनजनले बुझिरहेको कुरा छ, किन मैले व्यक्ति विशेषले नाम तोक्नुपर्ने अवस्था छ? त्यो त जगजाहेर कुरा छ नि, सात भाइ भनेको को हो भनेर।
अनि तोक्नु पऱ्यो नि, सात भनेपछि कन्फ्युज, कुनै बेला 12 भाइ आएको थियो, अब अहिले सात भाइको कुरा उठ्दैछ भनेपछि त मान्छेले त छर्लङ्ग पार्नु पर्यो नि।
अनि मूलभूत कुरा के हो भने यो सन्देशमा जाउँ, यो व्यक्तिको नाम तोक्ने कुरा, यो यसलाई हलुका रूपमा मजाकको विषय बनाउन हुँदैन।
हजुर,
मैले भनिहालेँ यो नेपाली काङ्ग्रेसको मुद्दा हो। बदलिएको नेपाली काङ्ग्रेसले मात्रै देश बदल्न सक्छ। नेपाली काङ्ग्रेस कमजोर भइरहँदाखेरि यसले नेपाल देशको राजनीतिलाई पनि ह्याम्पर गर्छ। त्यसैले यो धेरै सिरियस कुरा हो, यसलाई मजाक बनाउने विषयमा नजाउँ। के हो भने यसको म्यासेजलाई बुझौँ। नेपाली काङ्ग्रेस आज केही व्यक्तिहरूको कब्जामा छ। काङ्ग्रेसभित्रको डेमोक्रेसी मरेको छ, काङ्ग्रेसभित्रको डेमोक्रेसी मरेको छ।
मैले एकैछिन म यतातिर जवाब दिइहाल्नु पर्ने हुन्छ।
काङ्ग्रेसभित्रको डेमोक्रेसीलाई रिभाइभ गराउनको लागि पनि विशेष महाधिवेशनको अपरिहार्यता छ।
मनमोहनजी एकैछिन जवाब दिइहाल्नु। शङ्करजीले जवाब दिने क्रममा बिचमा एउटा चाहिँ गम्भीर कुरा पनि उठाउनु पर्यो। सक्रिय सदस्य वितरणको क्रममा सेलेक्टेड मान्छेलाई मात्रै देउवा पक्षले सात भाइले आफू अनुकूलका मान्छेलाई मात्रै त्यहाँ चाहिँ वितरण गर्ने परिपाटी थियो, तर त्यो सक्सेस हुन सकेन, होइन त?
म ठिक छ, मैले के भन्दा उहाँको बिचमा कुरा मैले अहिलेसम्म काटेर मैले इन्टरप्ट गरेको थिइनँ, किन भन्दा यो विचारको
आपत्ति रहेका विषयहरू होला नि शङ्करजीले बोलेका कुरामा।
र आवाजको सम्मान, विचार र आवाजको सम्मान सदैव गर्नुपर्छ भन्ने विचारधारा नै हो मेरो। अब मैले तपाईँले भने प्रश्नमा गएँ, मैले सुरुदेखि के भनिरहेको छु भन्दा म यो पार्टीका क्रियाशील सदस्य मात्रै होइन कि टप टु बटम जो पनि जहाँ पनि तह तहमा नेतृत्व गरेर बस्नुभएका छ अथवा इङ्गेज भएर बस्नुभएको छ, म कुनै पनि व्यक्तिलाई अथवा कुनै पनि मान्छेलाई आक्षेप लाएर यो मिडिया मार्फत मात्रै होइन कि म कहिले पनि न नेभर नबोल्छु न आज पनि बोल्छु। म कहिले पनि व्यक्तिलाई म आरोप लाउँदै लाउँदिनँ, पहिलो कुरा। र दोस्रो कुरा म अझै पनि के भनिरहेको छु भन्दा म एडभोकेसी अझै पनि विधानकै गरिरहेको छु। किन विधान भने त हामीले 2003 सालमा स्थापना भएको नेपाली काङ्ग्रेस र अहिले 2022 सालमा पुग्दै गर्दा हामीले विभिन्न तह तहमा विभिन्न बेला बेलामा चाहिँ विभिन्न नेतृत्व पायौँ, नेतृत्व चेन्ज हुँदै जानुभयो, अहिले यहाँ पुगेको छ। तर कङ्ग्रेस त चलेको छ नि त, किन भन्दा त्यो एउटा पद्धतिले, त्यो एउटा विधानले चल्या हो, जसलाई हामीले एउटा संविधानको रूपमा लिन्छौँ। त्यो विधानले विधानका आफू अनुकूल भएका कुरामा चाहिँ विधान मात्रै भन्ने, तर आफ्नो जिम्मेवारीका सन्दर्भमा विधानलाई नमान्ने हो भने त हामीले त्यो एउटा लिभिङ डकुमेन्टको रूपमा जुन राखेका छौँ डकुमेन्ट विधानलाई, त्यो विधानको त औचित्य रहेन। अब विधानले नै के भन्छ भन्दा त्यो विशेष महाधिवेशनको व्यवस्था विधानले गरेको छ। 2076 सालमा हामीले नियमावली पनि बनायौँ र नियमावली बनाउने बेला महामन्त्री द्वयहरूले पनि पार्टीमा राम्रै स्टेक राख्नुहुन्थ्यो र नियमावली बनाउने बेला विशेष महाधिवेशन सन्दर्भ आयो भने विशेष महाधिवेशनलाई यसरी यसरी सम्पन्न गर्ने भनेर नियमावलीमा किन समावेश हुन सकेन, पहिलो कुरा। र दोस्रो कुरा, यो विशेष महाधिवेशनको सन्दर्भमा जुन 17को 2 17को 2 17को 2 मैले धेरै सुनिसकेँ, यो 17को 2 को व्याख्या कसले गरिरहेछ, कसरी भइरहेछ 17को 2?
अनि तपाईँ अधिवक्ता पनि हो, तपाईँलाई थाहा छ नि त, फेरि अलिकति बुझ्ने गरेर बताइदिनुहोस् न त्यसो भए।
मैले त्यही भनिरहेको छु, यो यसलाई मैले काङ्ग्रेसलाई म अझै पनि मैले सामाजिक सञ्जाल मार्फत बेला बेला भनिरहेको छु, यो 17को 2 को व्याख्या भनेको यो पार्टी सभापतिको मात्रै महाधिवेशन हुने होइन क्या, यो बुझिदिनु पर्यो, विधानको अध्ययन गरिदिनु पर्यो साथीहरूले। 17को 2 16सँग जोडिने हो। 16 भने चाहिँ सभापतिको पनि निर्वाचन हुन्छ, विशेष महाधिवेशन गयो भने पदाधिकारीको पनि हुन्छ, सदस्यको पनि हुन्छ। त्यो ल्यागत राख्छौँ हामीले अहिले पार्टीमा सिङ्गो।
यस्तो
मैले एकछिन मैले शङ्करजीलाई फेरि इन्टरप्ट गरेँ, किन भन्दा मैले मेरो कुरा सकाइसकेपछि म तपाईँको पुरै कुरा सुन्छु पनि, मेरो कुरा पनि पुरै सुनिदिन अनुरोध पनि गरेँ मैले। किन यो विशेष महाधिवेशनले त सभापति मात्रै परिवर्तन गर्ने होइन नि। विशेष महाधिवेशनको परिकल्पनाले जुन 17को 2 17को 2 17को 2 भनिरहेको छौँ, सभापति मात्रै परिवर्तन गर्ने हो भने 26को 2 हो,
होइन, आपत्ति रह्यो नि शङ्करजी उहाँको
यस्तो विशेष
26को 2।
के कुरामा?
महाधिवेशन एउटा त विधानमा टेकेर गरिने हो। र मैले अघि नै पनि भने नेपाली राजनीति तरल अवस्थामा छैन। राजनीतिको अवस्था, राजनीति यदि तरल अवस्थामा थियो भने होइन, हामीले 17(2) हेरेका छौँ।
होइन, 17(2) के हो त्यो बुँदा राम्रोसँग हेर्नु भएन तपाईँले।
17(2) के भनेको छ भने महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर पार्टीको केन्द्रीय कार्यालयमा दर्ता गरे पछाडि 3 महिनाभित्र, अधिकतम 3 महिनाभित्र भनेको 90 दिनभित्र विशेष महाधिवेशन आह्वान गर्नुपर्नेछ। त्यो विशेष महाधिवेशन आह्वान गर्ने अधिकार र दायित्व केन्द्रीय कार्यालयको हो। त्यो विशेष महाधिवेशन आह्वान गर्ने दायित्व केन्द्रीय कार्यालयको हो है।
मैले
केन्द्रीय कार्यालयको त्यो इनिसिएसन, केन्द्रीय कार्यालयको इनिसिएसन लिएर,
केन्द्रीय समितिको बैठकले त वैशाखमा गर्छौँ भनेको छ।
सुन्नु न, मैले शङ्करजीलाई यहीँ इन्टरप्ट गरेँ है।
केन्द्रीय कार्यालयले त्यो इनिसिएसन लिएर चाहिँ महामन्त्रीज्यूले अहिले बोलाउनु भयो विशेष महाधिवेशन।
उहाँले जुन 17को 2 भन्नुभयो नि, त्यो 17को 2 एकचोटि फेरि पढिदिने पनि अनुरोध गर्छु। के भन्छ अब त्यो 17को 2 ले भन्दा, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूमध्ये 40% महाधिवेशन प्रतिनिधिले केन्द्रीय कार्य समिति समक्ष लिखित रूपमा प्रस्ताव दर्ता गरेमा 3 महिनाभित्र 90, त्यो उहाँले भने 90 दिनभित्र चाहिँ कि विशेष महाधिवेशन आह्वान गर्नुपर्ने भन्ने ठ्याक्कै व्यवस्था हो। अब पहिलो कुरा आवश्यक ठानेमा, अब पहिलो कुरा है, हामी पार्टीका मान्छे हौँ, त्यो विधानका मान्छे हौँ, त्यो एकचोटि सुनिदिनुहोस् मलाई।
अब यस्तो छ, यस्तो छ, यस्तो यस्तो छ, सुन्नु सुन्नु सुन्नु, एकै मिनट, एकै मिनट, एकै मिनट, एकै मिनट, एकै मिनट। यस्तो छ, केन्द्रीय समितिले आवश्यक ठानेमा या 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर पेश गरेमा, प्रस्ताव पेश गरेमा, पार्टीका विधान मैले पनि पढाएको छु मित्र, पार्टीको विधान मैले पनि पढाएको छु। पार्टीको विधानको एक्सेस आजको दिनमा पार्टीसित रहने हरेक युवासित छ।
के हो भने होइन, व्याख्या गलत गरेको छैन, व्याख्या गलत गरेको छैन, व्याख्या गलत गरेको छैन।
व्याख्या गलत गरिदिनु भएन। पढ्नु भएको छ भने व्याख्या गलत गरिदिनु भएन। 16 पढ्नु भएको छ, 16 गर्नु भएको छ, 16 पढ्नु भएको छ, 16ले के भन्छ?
तपाईँ सुन्नु न, सुन्नु, तपाईँ मेरो कुरा सुन्नु न पहिला।
यो त्यही
के हो भने विशेष महाधिवेशन कार्यकर्ताहरूले चाहिँ
अर्को सुन्दैन खोज्ने, यो महामन्त्री द्वयहरूको स्कुलिङै यही छ क्या समस्या भने। अर्को कुरा सुन्दैन सुन्ने। मलाई अजिब अजिब मैले भनिरहेको छु त, मैले कन्जर्भेटिभ भागमा के हो?
आज पार्टीको कन्जर्भेटिभ धारले चाहिँ, आज पार्टीको कन्जर्भेटिभ धारका नेताहरूले अरूको कुरा सुनिरहेछन्, अरूको कुरा सुनिएको भए पार्टीभित्र आम कार्यकर्ताको चाहिँ कुरा सुनिएको भए यो अवस्था आउँथ्यो।
कन्जर्भेटिभको मिनिङ के हो? होइन, मैले नबुझेको कुरो हो, आफूलाई डाइनामिक भन्ने, अरूलाई कन्जर्भेटिभ भन्ने, यो मपाईको सिस्टम भयो क्या काङ्ग्रेसमा, त्यही भनिरहेको छु।
यो मपाईको कुरा तपाईँले आज राजनीतिभित्र के भइरहेछ, आम कार्यकर्ता तहमा के छ, आम कार्यकर्ता तहमा के तपाईँले ऊर्जा देखिरहनु भएको छ?
सो म तपाईँलाई म
काङ्ग्रेसमा ऊर्जा देख्नु भएको छ आम कार्यकर्ता तहमा?
कुन म आम कार्यकर्ताभित्र पर्दिनँ, म आम कार्यकर्ताभित्र पर्छु कि पर्दैन त्यो भन्नु।
सीमित नेतृत्वसित रहेर सीमित
होइन, सात भाइभित्र पढ्नुहुन्छ तपाईँ भन्नु होइन,
म कुनै मैले
घेराबन्दीमा रहेका मान्छेहरूमा ऊर्जा
होइन सात
सुन्नुहोस्,
रहला।
भाइभित्र तपाईँ होइन, मनमोहनजी तपाईँलाई सात भाइभित्र राखिसक्नु भयो उहाँले।
मैले एजबी सर तपाईँले मलाई नजिकबाट तपाईँले र मसँग जोडिएका अथवा यो इन्टरभ्यू पछि हेर्ने साथीहरूले पनि मलाई हेर्नुहुन्छ, देख्नुहुन्छ। म नेभर कहिले पनि यो मिडिया मार्फत नै छ, म कहिले पनि कुनै टिमको एडभोकेसी गरेर नगरेको मान्छे हो। सम्भवतः टिम भनेर एडभोकेसी कहिले पनि म गर्दिनँ। किन भन्दा म अझै पनि भने म पार्टीको संरचनाको रूपमा महाधिवेशन पत्नीले जुन निर्णय गरेर पठाएका जुन सभापतिदेखि पदाधिकारी सदस्यसम्म सबै मेरो लागि नेता हुन्। म सुरुमै तपाईँलाई भनेको थिएँ, महामन्त्री द्वय पनि मेरा नेता हुन्।
होइन, जस महामन्त्रीज्यूको स्कुलिङ राम्रो छैन, महामन्त्रीज्यूहरूको स्कुलिङ चाहिँ राम्रो छैन अहिले,
हजुर, त्यो एउटा के
त्यो
एउटा मपाई टाइपको।
अर्थमा मैले के अर्थमा यो के अर्थमा भने भन्दा
होइन होइन होइन, अहिले के हो भने अहिले के हो भने यो विशेष महाधिवेशन पार्टीभित्र अग्रगामी धार र चाहिँ यो परिवर्तनवादी धार बीचको लडाइँ हो।
अब यो भनिदिनुहोस् न, यो विशेष महाधिवेशन शङ्करजी विशेष महाधिवेशन नेपाली काङ्ग्रेसको निकास हो त?
यो अग्रगामी धारले चाहिँ पार्टीलाई कब्जामा राखिरहेको छ, पार्टीलाई परिमार्जन नदिएको छैन। विशेष महाधिवेशन मात्रै आजको दिनमा नेपाली काङ्ग्रेसको निकास हो। विशेष महाधिवेशन ऊर्जाका साथ, उमङ्गका साथ सम्पन्न नगर्दाखेरि, सम्पन्न गर्न नसक्दाखेरि र विशेष गरी नेतृत्व परिवर्तन गरेर नेपाली काङ्ग्रेस बदलियौँ, परिमार्जन भयौँ भन्ने सन्देश बोकेर गाउँ गाउँमा नजाँदासम्म यसले गाउँ तहका कार्यकर्तालाई, गाउँ तहका भोटरलाई छुने छैन र त्यसले गर्दा इलेक्सनमा पनि हामीले अपेक्षित रिजल्ट चाहिँ भोग्नुपर्ने छ।
ओके, प्रश्न उठ्छ नि, महामन्त्री भनेको सभापति पछिको जिम्मेवार भाइटल पोजिसन हो नि त नेपाली काङ्ग्रेसभित्र।
एकदमै हो।
दुईजना महामन्त्री हुन्छ, अझ दुईजना त एकदम प्यारलली गइरहेछन्। मैले एउटा भाषण पनि सुनेको थिएँ, प्रदीप हाम्रो गिरी होइन त स्वर्गीय, म उहाँसँग कुरा पनि गरेको थिएँ जापानमा हुँदाखेरि पनि, उहाँले भन्नुभएको थियो दुईजनाको जिम्मेवारी छ है नेपाली काङ्ग्रेसमा भनेको थिएँ।
ओहो
ठ्याक्कै अहिले विशेष महाधिवेशनमा पनि दुईजना निकै प्यारलली अगाडि बढिराख्नु भएको छ, निकास हो भन्नुभयो। र वैशाखमा हुने नियमित महाधिवेशन के हो त? के हुन्छ
नियमित सुन्नु न, नियमित महाधिवेशन वैशाखमा गर्ने भनेर गलत मनसाय राखेर महाधिवेशन टार्नको लागि महाधिवेशन टार्न बदर हुन्छ, बदर एकै मिनट म तपाईँलाई मेरो कुरा कम्प्लिट गरेँ।
त्यो? स्वतः बदर हुन्छ होइन त? यो महाधिवेशन बदर हुन्छ ठ्याक्कै। ओके
विशेष आज र भोलि सम्पन्न हुने विशेष महाधिवेशनले नेपाली काङ्ग्रेसमा सभापति सहित पदाधिकारी र फुल बडी इलेक्टेड गर्छ, फुल बडी इलेक्टेड गर्छ र त्यो फुल बडी इलेक्टेडलाई विशेष महाधिवेशनमा देशभरिबाट जति पनि महाधिवेशन प्रतिनिधिहरू भेला हुनु भएको छ, जति पनि कार्यकर्ताहरूको भेला छ, त्यो भेलाले केन्द्रीय कार्यालयमा लगेर निर्वाचित पदाधिकारीहरूको पदस्थापन गराउँछ र बल्ल यो देशभरिबाट पाल्नुहुने आम कार्यकर्ता र विशेष महाधिवेशनको लागि आउनुहुने महाधिवेशन प्रतिनिधिज्यूहरू फर्किनुहुनेछ। यो मैले फेरि पनि भने, जब आवश्यकता पर्छ खोज्ने हो, लड्ने हो, बदल्ने हो, खोज्ने हो। अहिले केही पश्चगामी धारका मान्छेहरूले, केही अग्रगामी धारका मान्छेहरूले पार्टीलाई आज जसरी मुठीमा नियन्त्रणमा राख्न खोजिरहेका छन्, आफ्नो नियन्त्रणमा राख्न खोजिरहेको छन्। हामीले विधानको कुरा गर्छौँ, अघि मित्रले विधानको कुरा धेरैचोटि पढाउन खोज्नुभयो। विधानको कुरा प्रश्न के हो भने 17 को 2 ले 40% महाधिवेशन प्रतिनिधिहरूले आवश्यक ठानेर प्रस्ताव पेश गरेमा 90 दिनभित्र बोलाउनु पर्ने भन्ने कुरा छ एउटा कुरा। र अर्को कुरा के हो भने विशेष महाधिवेशन विधान त मात्रै होइन, राजनीतिको परिस्थिति के छ भनेर परिस्थितिलाई हेरेर पनि लिने, आह्वान गरिने चिज हो। मैले अघि नै भनिसकेँ, नेपाली काङ्ग्रेस बदलिन जरुरी छ यो समृद्ध देशको लागि पनि। नेपाल देश समृद्ध हुनको लागि, देशको राजनीति सही ट्र्याकमा जानको लागि पनि नेपाली काङ्ग्रेस बदलिन जरुरी छ, बदलिन जरुरी छ। अहिलेको तपसिलको यो नेतृत्वबाट, तपसिलको यो कार्यशैलीबाट नेपाली काङ्ग्रेस बदलिन सक्दैन र बदलिएको म्यासेज जान सक्दैन।
ओके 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 हजुर।
मैले मेरो कुरा कम्प्लिट गरेँ एकै मिनट। र यो विशेष महाधिवेशन भनेको शेरबहादुर देउवालाई नेतृत्वबाट हटाएर गगन थापालाई, प्रदीप पौडेललाई, विश्वप्रकाश शर्मालाई या जो कोहीलाई लिएर आउनको लागि मात्रै होइन। यो विशेष महाधिवेशनले नेपाली काङ्ग्रेस बदलिएको, नेपाली काङ्ग्रेस परिमार्जन भएको सन्देश दिनेछ र त्यो सन्देश बोकेर आम कार्यकर्ताहरू गाउँ गाउँ जानुहुनेछ, सङ्गठन गर्नुहुनेछ र त्यसले आम निर्वाचनमा निकै ठुलो
त्यसपछि मात्रै घन्टी लगायत अन्य पार्टीसँग भिड्न सकिन्छ, यही अवस्थामा त सकिँदैन होइन?
सकिन्छ। हामी
देउवाज्यूलाई नै अगाडि राखेर।
नेपाली काङ्ग्रेसको अवस्था कमजोर रहन्छ, नेपाली काङ्ग्रेसको भूमिका कमजोर रहन्छ भन्ने कुरा चाहिँ हो।
ओके, म एकैछिन यतातिर मनमोहनजी, महामन्त्री र महामन्त्रीज्यूलाई चाहिँ कारबाही गर्ने लगभग लगभग भित्र एउटा तयारी पनि भइरहेछ। देउवाज्यू अब एक्सनमा आउने तयारी भइरहेछ, यो हेर्दै हुनुहुन्छ विशेष महाधिवेशनमा, यसले केही पनि उ गर्दैन, यो अर्थहीन छ। नियमित महाधिवेशन वैशाख 28 र 31 मा मात्रै हो भनेपछि बुझाइछ, कारबाही हुन्छ त?
पहिलो कुरा म तपाईँलाई फेरि पनि अनुरोध गरेँ है,
अनि किन तपाईँलाई थाहा छ, नियम विधान थाहा छ, कुन हिसाबले कारबाही हुन्छ त?
मैले त्यो अब नेपाली काङ्ग्रेसको विधानको धारा 34 को 1 बमोजिम नेपाली काङ्ग्रेसको विधान मर्यादा र यो नीति नियम अवलम्बन नगरेमा अथवा त्यसको पूर्णतः कार्यान्वयन नगरेमा चाहिँ के भन्छ त्यो क्रियाशील सदस्य होस् सदस्यता होस् जसकोले पनि कारवाही भोग्नुपर्ने भन्ने विधानको व्यवस्था हो।
छ।
तर म फेरि त्यही भन्छु है, तपाईँलाई फेरि अझै पनि के भन्छ जोडिरहेको छ भन्दा कङ्ग्रेसप्रति आस्थावान कङ्ग्रेससँग जोडिएका हरेक क्रियाशील सदस्यदेखि सदस्य साधारण सदस्यदेखि लगायत क्रियाशील सदस्य हुँदै हरेक पदाधिकारीहरूको काङ्ग्रेसमा काङ्ग्रेस सुध्रिनुपर्छ भनेर राख्नु राय राख्न पाउनुपर्छ, किन हामी डेमोक्रेटिक पार्टी हौँ है। त्यही भएर मैले कङ्ग्रेसको सदस्य पार्टी सभापतिले तत्काल नै महामन्त्री द्वयहरूलाई नै पार्टीबाट कारवाही गरेर निकाल्नुपर्छ भन्ने लाइनमा म अझै पनि छैन। म अझै पनि भनिरहेको छु, कङ्ग्रेस विचारको आवाज हो, विचार फरक फरक उठ्छन् कङ्ग्रेसमा। यो नेकपा एमाले जस्तो पार्टी होइन, नेकपा एमाले जस्तो पार्टी कङ्ग्रेस कहिले पनि हुन सक्दैन। यदि नेकपा एमाले जस्तो पार्टी कङ्ग्रेस हुन सक्थ्यो भने नेपाली काङ्ग्रेसको विधान संशोधन गर्ने अधिकार केन्द्रीय कार्य समितिमा छ र केन्द्रीय कार्य समितिको सिङ्गो म्यान्डेट बहुमत अहिलेको संस्थापन भनेको सदस्य सभापति देउवाज्यूसँग छ। र सदस्य सभापति देउवाले जसरी उहाँले अघि नै भन्नुभयो, एउटा आफू बन्नका लागि महाधिवेशन नहुनका लागि अब बसिराख्नका लागि चाहिँ यो गरेको हो भन्नुभयो। यदि त्यही हुन्थ्यो भने जसरी अहिले साथीहरूले बाहिर यो केन्द्रीय कार्य समिति निगममा भयो, केन्द्रीय कार्य समिति रिजल्ट दिनै सकेन भन्ने भाष्य बनाइराख्नु भएको छ, यदि यो हुन्थ्यो भने केन्द्रीय कार्य समिति त्यो विधान संशोधन गर्ने हैसियत राख्थेन। विधान संशोधन गरेर नेपाली काङ्ग्रेसको तेस्रो के अरे पार्टी सभापतिको हकमा दुईचोटि मात्रै होइन तीनचोटि लड्न पाउने भनेर विधानमा संशोधन गर्न सक्थेन, सक्थ्यो होला नि त। तर किन शेरबहादुर देउवाले होइन म यसपछि म सभापतिको हकमा म लड्दिनँ, विधान जे छ विधान त कार्यान्वयन हुन्छ र यसपछिका साथीहरूले यो ऊर्जावान साथीहरूले लिनुहुन्छ भनेर भनिसकेका कुरा त उहाँले पनि स्वीकार्नुभयो नि। त्यो यो कुरा त स्वीकार्नुभयो नि तपाईँले।
होइन, यो यस्तो हो, यस्तो
मैले तपाईँलाई फेरि रोकेँ, मैले
विधानमा चाहिँ यदि 40% भन्दा बढी चाहिँ सहभागिता रहेन भनेदेखि यसको अर्थ पनि रहँदैन र महामन्त्रीज्यूले चाहिँ त्यो कारबाही भोग्न तयार हुनुहुन्छ होइन?
त्यसपछि सुन्नु न, यहाँ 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 होइन यस्तो अब यस्तो हो, त्यो कारबाही मैले सुन्नु, म यो
त्यसो भए हुनुपर्छ। तपाईँले भन्यो कारबाही सभापतिले कारबाही गर्ने त्यो ठाउँ छ भन्नुभयो नि, ठाउँ छ नि।
यस्तो हो क्या, कारबाही गर्ने विधान उहाँले जसरी विधान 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 सबैले विधान भनिराख्नु भएको छ, विधानको व्यवस्था त त्यो पनि हो नि त। फेरि विधानको व्यवस्था त्यो पनि हो
ओके, कारबाही हुन
यस्तो
त्यहाँसम्मको स्थिति आउला कि आउँदैन? किनभने आज माहौल त अब निकै व्यापक छ। म पनि हिजो गएँ त्यहाँ चाहिँ।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन निकै उत्साह र उमङ्गको साथ सम्पन्न भइसकेको छ। विशेष महाधिवेशन सम्पन्न भएर आज अहिले तपाईँले यो अन्तर्वार्ता सम्प्रेषण गर्ने क्रममा विशेष महाधिवेशन औपचारिक रूपमा समुद्घाटन भइसकेको हुन्छ। विशेष महाधिवेशन उद्घाटन भइसकेपछि गरिने कुनै पनि कार्यले जीवित अर्थ राख्दैन, त्यसले लिगल भ्यालिडिटी दिँदैन।
ओके,
अब विशेष महाधिवेशन पार्टीको दर्ता भयो भ्रिकुटी मण्डपमा, अबको केही क्षणमा पार्टीको विशेष महाधिवेशन दर्ता हुन्छ। विशेष महाधिवेशन दर्ता भइसकेपछि गरिने, विशेष महाधिवेशन दर्ता भए पश्चात गरिने कार्यले लिगल भ्यालिडिटी राख्दैन। मैले तपाईँलाई भने
भनेको विधानले त्यसपछि नेपाली काङ्ग्रेसको विधान अस्तित्व रहेन भन्ने कुरा नै हो।
त्यो होइन, विशेष महाधिवेशन दर्ता भएपछि त नयाँ कार्य समिति नयाँ कार्य समिति चाहिँ छान्ने प्रक्रियामा छौँ हामी।
तपाईँले यो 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 कसरी यो मैले अघि तपाईँलाई भनेको थिएँ नि, यो स्कुलिङ गलत छ भनेको थिएँ नि मैले।
स्कुलिङ तपाईँहरूको स्कुलिङमा हामीलाई समस्या छ मित्र।
यो समस्या यही छ क्या, पद्धति बुझ्दिनुहुन्न, पद्धति नै बुझ्दिनुहुन्न क्या साथीहरू।
पद्धतिको कुरा जब विशेष महाधिवेशन उद्घाटन हुन्छ, विशेष महाधिवेशन उद्घाटन भइसकेपछि
म चाहिँ
अनि त्यसपछि विधान जीवित रहेन,
सुन्नु
विधान कुल्चेर जाँदै हुन्छ होइन उहाँहरू?
हामी कहाँ विधान
विधान जीवित रहेन।
होइन, उहाँ
कुल्चिँदैछौँ? पार्टीको अहिलेको कन्जर्भेटिभ धारले विधान कुल्चिँदैछ।
कन्जर्भेटिभ यो समस्या, कन्जर्भेटिभ धार भने चाहिँ के हो?
के हो भने पार्टीमा विशेष महाधिवेशन उद्घाटन भएपछि सुन्नु सुन्नु
दुईटा विधान छ पार्टीभित्र।
त्यही हो, त्यही सोधेको मैले पनि।
सुन्नु सुन्नु मित्र, पार्टीमा विशेष महाधिवेशन अहिले उद्घाटन भए पछाडि नयाँ कार्य समिति चयन गर्ने अभ्यासमा हामी लाग्यौँ। नयाँ कार्य समिति चयनको औपचारिक बाटो सुरुवात भयो। नयाँ कार्य समिति चयन गर्ने औपचारिक बाटो भनेको निर्वाचनको बाटो। नयाँ कार्य समिति चयन गर्ने निर्वाचनको बाटोमा देशभरिबाट सहभागी हुने महाधिवेशन प्रतिनिधिहरू गइरहँदाखेरि यो अहिलेको कार्य समितिले, तपसिलको यो कार्य समितिले कार्य समितिको हकमा गर्ने निर्णयले लिगल भ्यालिडिटी दिने छैन, लिगल भ्यालिडिटी दिने छैन एउटा कुरा। र अर्को कुरा, विशेष महाधिवेशनको सन्दर्भमा अहिले जसरी महामन्त्रीज्यूहरूमाथि दोषारोपण गरेर चाहिँ महामन्त्रीज्यूहरूमाथि हामीले विधान कुल्चेको छैन,
अनि तपाईँहरूले विधान कुल्चिनु भयो भने शङ्करजी, तपाईँहरूले गगन पक्षले विधान कुल्चेर अगाडि बढ्न खोज्नुभयो, दुईटा विधान बनाउन खोज्नुभयो, त्यसो भने आधिकारिक विधान कुन हो त अब?
हामीले विधान कुल्चेको विधान मित्र के हो भने विधान कुल्चिएको छैन। मैले अघिको कुरा मैले बारम्बार रिपिट गरिरहेको छु र होइन, विशेष
पछि मिसअन्डरस्ट्यान्डिङ हो होइन मनमोहनजी तपाईँहरूको?
मैले उहाँलाई सकाउनु,
महाधिवेशन विधान र परिस्थितिवश
देउबा पक्ष र सात भाइको चाहिँ मिसअन्डरस्ट्यान्डिङ होइन त? विधान बुझेको छैन, बदनियत
यो गलत नियत हो, बदनियत हो, मिसअन्डरस्ट्यान्डिङ होइन, बदनियत हो।
मैले अब तपाईँलाई एकचोटि
अब स्पष्ट भयो, किनभने कन्फ्युजनमा पार्नु भयो भने अहिले जनताले अहिले नेपाली काङ्ग्रेसमा उत्साह थपिएको छ, अहिले दसैँ तिहार जस्तै देखिँदैछ त्यहाँ माहौल।
मैले ठिक छ, मैले बुझेँ। मैले फेरि उहाँलाई यो मैले कुरा सुरु गर्नुभन्दा अगाडि नै मैले आदरणीय नेताजीलाई चाहिँ मलाई बिचमा नरोकिदिन अनुरोध पनि गर्न चाहन्छु, किन भन्दा म अझै पनि उहाँलाई उहाँको कुरा सकाउन्जेलसम्म म कहिले पनि बिचमा इन्टरप्ट गर्दिनँ।
अनि त गलत ट्र्याकमा जानुभयो भने त रोक्न पाइयो नि त उहाँले, यो होइन यो ठिक भन्न त पाइयो।
ओ नै पाइयो, त्यो त पाइयो उहाँले। ल अब म फेरि त्यहीँबाट जोड्छु। पहिलो कुरा म अझै पनि भनिरहेको छु, 2003 मा स्थापना भएको नेपाली काङ्ग्रेस 2082 सालको यति लामो यात्रामा पुग्दै गर्दा नेपाली काङ्ग्रेस अहिलेसम्म लिभिङ र सबैभन्दा अभिभावक पार्टीको रूपमा रहेको छ। तपाईँले हेर्नुहुन्छ भने 2015 सालको आम निर्वाचन पश्चात जति पनि डेमोक्रेटिक कन्स्टिट्युसन बनेका छन्, 2047 सालको संविधान होस् अथवा यो 10 वर्ष जनआन्दोलनलाई संस्थागत गरेर यो शान्ति प्रक्रियामा ल्याउने कुरा होस्, 2072 को संविधान बनाउने कुरा होस् अथवा स्थानीय तहको निर्वाचन गरेर स्थानीय तहलाई अधिकार सम्पन्न बनाउने कुरा होस्, सबैको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको हो। त्यसर्थ पनि नेपाली काङ्ग्रेस पहिलो अभिभावक पार्टी हो नेपालको, पहिलो कुरा। दोस्रो कुरा म अझै पनि के भनिरहेको छु भन्दा, जस्तो नेपाली काङ्ग्रेसभित्र एउटा कन्ट्रोल डेमोक्रेसी भयो, कन्ट्रोल डेमोक्रेसी सबैले आफ्ना सत्ता हातमा लिन खोजे र त्यसले गर्दा चाहिँ एउटा निरङ्कुशता आयो भन्ने जुन एउटा राय बुझिरहेको छ, त्यो म अझै पनि के भने भन्दा नेपाली काङ्ग्रेसको विधान संशोधन गर्ने अधिकार केन्द्रीय कार्य समितिसँग छ। केन्द्रीय कार्य समितिले त्यो अधिकार युज गरेर शेरबहादुर देउवा तेस्रोचोटि पनि पार्टी सभापति बन्न पाउने भनेर विधान संशोधन गरे भए पनि त्यो अधिकार त युज गर्न पाउँथे, तर त्यो भएन। किन भन्दा शेरबहादुर देउवाको इच्छा आकाङ्क्षा भनेको अब म पार्टी सभापति बन्ने भन्ने होइन। किन भन्दा युथ छन्, अझै पनि म अझै पनि भनिरहेको छु, गगन थापा लगायत विश्व प्रकाश शर्मा दाई लगायत युथहरूमा प्रदीप दाई लगायत यी हामीभन्दा अगाडिको जो पुस्ता छ जसलाई हामीले सपनाको रूपमा देखिरहेका छौँ, भोलि दिनमा नेपाली काङ्ग्रेसको के अरे इतिहासलाई जोडेर भविष्यतर्फ बढाउने जुन एउटा ऊर्जाका साथ देखिरहेका छौँ, उहाँहरू यो नेपाली काङ्ग्रेसको नेतृत्व हो। हामीले भोलिको दिनमा पार्टी सभापतिको रूपमा यही अनुहारबाट यसपछि देख्ने हो, यसमा दुई मती छैन, यसमा दुई मती छैन।
ओके, मनमोहनजी, जुन परिस्थितिको अहिले सिर्जना भएको छ नि, अहिले करेन्टली हेर्नुहोस् अधिवेशनको रौनकता, यसले चाहिँ सात भाइ र देउबाज्यू तपाईँहरूको बिजोग हुनेवाला छ।
मैले फेरि म कन्टिन्यू गर्दैछु। मैले भने म I'm not talking about any person, म व्यक्तिका बारेमा कहिले कुरा गर्दिनँ, त्यही भएर अझै पनि भनिरहेको छु, परिस्थितिको बारेमा बोल्छु म।
ओके,
त्यही भएर अगाडि पनि तपाईँलाई के जोडेँ भन्दा कङ्ग्रेस अभिभावक पार्टी हो, कङ्ग्रेस अभिभावक पार्टी भएर अझै पनि हजुर हो, त्यही नेपाल म अझै पनि
अनि तपाईँले यो विधि विधान अनुसार छैन, यो अहिलेको विशेष महाधिवेशन विधि विधान अनुसार छैन भन्दै हुन्छ। उहाँले भन्नुभएको छ वैशाखको जो छ तपाईँको नियमित महाधिवेशन, त्यसको अर्थ रहँदैन, यो महाधिवेशन विशेष महाधिवेशन सफल हुँदैछ र नेपाली काङ्ग्रेस चाहेको महाधिवेशन हो
मैले अगाडि जोडेको कुरालाई फेरि
यस्तो मैले मेरो कुरा राखेँ।
र अब नेतृत्व आउँछ। ओके,
अहिले पार्टीमा यो तहमा, यो चाहिँ पार्टीले डिसिसन गर्न नसक्ने तहमा पार्टी पुर्याउने चाहना आदरणीय श्रद्धेय सभापति शेरबहादुरज्यूको पनि होइन, सभापति देउवाज्यूको पनि होइन।
होइन
हामी यो अहिलेको कार्यसमिति कुन लेभलसम्मको निकममा भइसकेको रहेछ भने 90 दिनसम्म 120 दिनसम्म चाहिँ यो जम्बो एउटा चाहिँ कार्य समितिको बैठकले एउटा निचोड दिन सक्दैन, निकास दिन सक्दैन। पटक पटक केन्द्रीय कार्य समितिका बैठकहरू सारिन्छन् र त्यो केन्द्रीय कार्य समितिको बैठक बसिरहँदाखेरि पनि त्यसले एउटा निचोड दिन सक्दैन। र अर्को कुरा के हो भने आदरणीय श्रद्धेय सभापतिज्यू पनि पार्टीको नेतृत्वमा अब रहिरहने चाहना उहाँमा छैन।
छैन,
उहाँ निकास दिने चाहनामै हुनुहुन्छ, निकास दिन नै चाहनुहुन्छ उहाँ। तर आज संस्थापन धार भनेर संस्थापन धार भनिएका केही मान्छेहरूले पार्टी सभापतिज्यूलाई, पार्टी सभापतिज्यूप्रति मेरो अझै पनि श्रद्धा छ, आस्था छ, सम्मान छ, केही कमजोरीहरूका बावजुद केही उहाँप्रति मेरो केही रिजर्भेसनहरू छ, मेरा केही रिजर्भेसनहरूलाई कायम राखेर आदरणीय पार्टीका श्रद्धेय सभापतिज्यूप्रति मेरो एकदम धेरै स्नेह सद्भाव छ। के हो भने सभापति देउवाज्यू पनि यो अवस्था निम्त्याउन चाहनुहुन्न, उहाँ पनि निकास दिने पक्षमा हुनुहुन्छ। तर
हलो अड्काउने काम कसले गर्यो
महाधिवेशनसित आत्तिएर, महाधिवेशनसित डराएर, तपाईँलाई अझ सिधा भाषामा आम जनताले बुझ्ने भाषामा भनिदिउँ,
भनिदिनुहोस् न।
आम निर्वाचन अगाडि महाधिवेशन भइरहँदा टिकट नपाइएला भन्ने डरले जनताको घरमा गएर मत माग्ने अवस्थामा आफूलाई नदेखेर नठानेर समानुपातिकमा बस्न नपाइएला भन्ने डरले आफ्ना नजिकका मान्छेलाई, किचन मेम्बरलाई, किचन क्याबिनेटलाई समानुपातिकमा सिफारिस गर्न पाइन्न भन्ने डरले, समानुपातिकमा चलखेल गर्न पाइँदैन भन्ने डरले अहिले केही व्यक्तिहरूले जसरी निर्वाचनभन्दा अगाडि पार्टीमा अधिवेशन सम्भव छैन भनेर एकहोरो रटान लगाइरहनु भएको छ, पार्टी नेपाली काङ्ग्रेसभित्र देखिएको अहिलेको कन्जर्भेटिभ धार भनेको त्यही नै हो।
ओके, एक मिनट सघाउनु तपाईँ, हामी अन्तिममा छौँ।
ल मैले उहाँको कुरालाई फेरि सम्मान गरेँ, किन भन्दा मैले अझै पनि भनिरहेको छु उहाँले
भनेपछि निकास चाहिएको छ, नेपाली काङ्ग्रेस सेफ ल्यान्डिङ गर्दैछ, अब चाहिँ बल्ल चाहिँ महामन्त्रीज्यू सही ट्र्याकमा भनेर तारिफ पनि भइरहेको छ।
उहाँले शङ्करजीले भनेको कुरालाई चाहिँ यो निर्वाचनभन्दा अगाडि नेपाली काङ्ग्रेसको महाधिवेशन हुनुपर्थ्यो भन्ने कुरा जुन उहाँले भन्नुभयो, त्यसका सन्दर्भमा मैले यो जेएनजी आन्दोलन 23 गते 24 गते आन्दोलन सक्यो, 25 गते नै पत्रकार सम्मेलन मार्फत मैले धेरै कुरा के बोलेको छ भन्दा नियमित रूपमा महाधिवेशन हुनुपर्छ। नियमित रूपमा महाधिवेशन भयो भने एटलिस्ट दुईवटा कुरा सम्भव हुन्छ। दुईवटा कुरा के सम्भव हुन्छ भन्दा एउटा 23 र 24 गते जो जेएनजी आन्दोलन भयो र त्यसमा शहादत प्राप्त गरे धेरैजना स्वर्गीय हुनुभयो, उहाँहरूको त्यो आत्माको चिर शान्तिका लागि पनि हामीले उहाँहरूले बोकेका मुद्दाहरूलाई नेपाली काङ्ग्रेसले नेतृत्व तहबाट संस्थागत गर्न सक्छ, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भन्दा उहाँले बोकेको मुद्दामा चाहिँ हामीले एउटा पोलिसी लेभलबाट चेन्ज गरेर अथवा विधानमै संशोधन गरेर 30 वर्ष अथवा 28 वर्ष मुनिका यति प्रतिशत युवाहरूलाई चाहिँ प्रतिनिधित्व सहितको नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि बनाउने, भोलि दिनमा तह तहगत रूपमा विभिन्न ठाउँमा चाहिँ त्यो हो, त्यही म त्यही भनिरहेको छु, त्यही कुरा जोड्न खोजेको म त्यही कुरा जोडेको त्यही हो, सुनिदिनुहोस् एकचोटि।
अनि त्यो चुनाव अगाडि गर्नु पर्ला नि त, त्यो तपाईँ त वैशाखमा जानु फेरि।
त्यो महाधिवेशन मार्फत युवाहरूको प्रतिनिधित्व हुन्छ र हुनुपर्छ भन्ने विचारधारा मेरो पनि थियो। त्यही भएर मैले नेपाली काङ्ग्रेसको महाधिवेशन निर्वाचन फागुन 21 को निर्वाचनभन्दा अगाडि हुनुपर्छ। त्यही भएर नेपाली काङ्ग्रेसले क्लियर कुरा के बुझ्नुपर्छ भन्दा महाधिवेशन निर्वाचनभन्दा अगाडि गर्ने या नगर्ने अथवा नेपाली काङ्ग्रेस निर्वाचनमा सहभागी हुने वा नहुने त्यो विषयमा पनि मैले भन्दा अगाडि धारणा आफ्नो प्रकाशित गरेको नै थिएँ। अब कुरा के रह्यो भन्दा 16 गते वडा अधिवेशन हुनुपर्ने थियो, पुसको 16 गते वडा अधिवेशन भएर 27 गतेसम्म यो जुन आजको डेट छ यो डेटसम्म हामीले नियमित रूपमा महाधिवेशन सकाउनु पर्ने थियो, त्यसमा हामी चुक्यौँ। को कहाँ कुन तहगतबाट चुक्यौँ त्यो आफ्नो समीक्षाको कुरा हो। तर अब हामीले यो निर्क्योल गर्ने जिम्मा नेपाली काङ्ग्रेसका महामन्त्री द्वय आदरणीय नेताहरूले चाहिँ यो अवस्थाको पनि त निर्क्योल त उहाँहरूले पनि गर्नुपर्छ नि त, होइन?
ओके, आज अधिवेशनमा सम्बोधन गर्नुहुन्छ सभापतिज्यू?
सभापतिज्यूले म अझै पनि भनिरहेको छु, विधानको व्यवस्था विपरीत भएका कुरामा सभापतिज्यू जानुहुन्न, नजाँदा
आइदिनु पर्थ्यो होइन, निमन्त्रण त दिनुभयो,
विशेष महाधिवेशन विधान विपरीत छैन।
आइदिनु पर्थ्यो, निमन्त्रण त पाउनुभयो नि उहाँले।
सुन्नु सुन्नु सुन्नु, विशेष महाधिवेशन विधान विपरीत छैन र मैले बारम्बार भन्ने गरेको कुरा विशेष महाधिवेशन विधान त र परिस्थिति त, विधानका कारणले र परिस्थितिका कारणले विशेष महाधिवेशन हुँदैछ। परिस्थिति बस राजनीतिभित्रको तरलता परिस्थितिलाई टेकेर विशेष महाधिवेशन आह्वान गरिने हो। त्यही नै
बस सभापतिज्यू आउनु भएन भने सम्बोधन गर्न नरमाइलो हुन्छ होइन त?
हामीले सभापतिज्यूलाई औपचारिक रूपमा निमन्त्रणा गरेका छौँ, हामीलाई उहाँ आउनुहुन्छ भन्ने आश छ। र अझै पनि हामी के भन्छौँ भने राजनीतिमा
एकताको सन्देश दिनु पर्यो होइन सभापति?
काङ्ग्रेसमा कहाँनिर चाहिँ एकता छैन, हामी सधैँ एक छौँ। एकताको सन्देश दिइरहनु पर्ने कुनै त्यस्तो त्यो कारण नै छैन। तर के चाहिँ हो भने शेरबहादुर आदरणीय पार्टी सभापतिज्यूको सम्मानपूर्वक बहिर्गमनको लागि पनि उहाँ यो अहिलेको जुन परिवर्तनवादी धार पार्टीमा देखिएको छ त्यो परिवर्तनवादी धारसित एकचोटि उहाँ उभिएर त्यसलाई सम्बोधन गरिदिनुपर्छ।
ओके, महत्त्वपूर्ण समय र विचार गरेर। ओके हजुर, ओके शङ्करजी र त्यसै गरी मनमोहनजी, महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद र विशेष महाधिवेशन भव्य रूपले सफल होस्, शुभकामना पनि छ।
हस्, यहाँलाई पनि धन्यवाद।
यसर्थ विशेष धन्यवाद। अनि अन्तिममा चाहिँ मैले तपाईँलाई के अनुरोध पनि गरेँ, तपाईँहरूको मिडियाबाट तपाईँहरूले जुन युवा पुस्ताको आवाजलाई प्रतिनिधित्व गर्ने तरिकाले बेला बेला नयाँ पुस्ताका साथीहरूको विचार राख्ने मौका दिनुहुन्छ, त्यसका लागि पनि तपाईँ लगायत तपाईँको यो परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा म मेरो तपाईँको यो आजको समय तालिकामा एउटा मात्रै एक मिनटमा समय लिन चाहन्छु। मैले यो समय निकालिदिनु भएकोमा आजको हाम्रो यस कार्यक्रममा मसँगै हुनुभएको आदरणीय नेता शङ्करजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र अब अन्तिम प्रश्न भने चाहिँ नेपाली काङ्ग्रेस अघि जोडिसकेँ, 2014 सालमा हामीले विशेष महाधिवेशन गऱ्यौँ, परिस्थिति फरक थियो। सुवर्ण दाईले त्यो बेला तत्कालीन स्वर्गीय सुवर्ण शमशेरले राजीनामा दिनुभयो र त्यो राजीनामा मार्फत हामीले नेपाली काङ्ग्रेसको अहिलेको विधानको 2017 को संशोधन विधानको 26 को 2 बमोजिम पार्टी सभापतिले राजीनामा दिएमा उपसभापतिको नेतृत्वमा रहेर 6 महिनाभित्र विशेष महाधिवेशन गर्ने व्यवस्थाको त्यो परिकल्पना हो। र अर्को परिकल्पना चाहिँ नेपाली काङ्ग्रेसको विधान 2017 को धारा 17(2) छ, त्यो धारा 17(2) चाहिँ नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले 17(2) बमोजिम 40 भन्दा माथि प्रतिशतका महाधिवेशन प्रतिनिधिहरूले महाधिवेशनका लागि विशेष महाधिवेशनका लागि आह्वान गरे भने केन्द्रीय कार्य समितिले निर्णय गर्नुपर्ने हो। केन्द्रीय कार्य समितिले निर्णय गरेन भने कुनै व्यक्तिले हलमा अथवा एउटा ठाउँमा चाहिँ भेट बोलाएर त्यसको नेपाली काङ्ग्रेसले त्यसलाई दीर्घकालमा लाउन सक्दैन। तसर्थ म यही मिडिया मार्फत अन्त्यमा के म तसर्थ अन्तिममा के अनुरोध गर्न चाहन्छु भन्दा आज 27 गते पुस 27 गते राष्ट्रिय एकता दिवस पनि हो।
वैशाख 28 र 31 मा हुन्छ भन्नु।
नेपाली काङ्ग्रेसलाई एउटा बुद्धि पलाओस्, नेपाली काङ्ग्रेसका विभिन्न तह तबकामा काम गरेर भएका साथीहरूलाई चाहिँ यो राष्ट्रिय एकता दिवसले सन्देश दियोस् र फेरि यो विशेष महाधिवेशनका विषयमा उठिरहेका विशेषहरू जो छलफलहरू छन्, मुद्दाहरू छन्, यसलाई नेपाली काङ्ग्रेसको नीति महाधिवेशन चाँडै सम्पन्न गरेर नीति महाधिवेशन मार्फत यी विषयहरूलाई पनि संस्थागत गर्ने र विशेष महाधिवेशनको परिस्थिति भोलि आयो भने हामीले नियमावलीमा विधानमा कहाँ कहाँ संशोधन गर्नुपर्छ त्यो कुरालाई एड्रेस गरेर यसलाई अगाडि बढाउनु पर्ने
हस् सर,
एक मिनट, मैले मेरो कुरा राखेँ।
कार्यक्रम छ।
हस् हस् सर,
एक मिनट।
हस्, धन्यवाद।
कुरा के हो भने अहिले जुन खालको परिस्थिति देखिएको छ, जुन खालको परिस्थिति निम्तिएको छ, पार्टी सभापति शेरबहादुर
10 मिनटमा 10 सेकेन्डमा सघाउनु सर, समय कम।
देउवाज्यूको नेपाली राजनीतिमा फरक पहिचान छ। उहाँको पहिचान भनेको परिवर्तनवादी धारलाई, फरक आवाजलाई सहज रूपमा ग्रहण गर्न सक्ने नेताको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँले आफ्नो त्यो छवि धुर्मुराउन हुँदैन भन्ने म ठान्दछु। र अहिले अझै पनि नेकपा एमालेसित या अन्य कुनै दलसित, हाम्रो आस्था नमिल्ने दलसित चुनावमा तालमेल गरेर जान्छौँ भन्ने कुनियतका साथ, बदनियतका साथ केही समूहले, केही एउटा अझ त्यो समूहलाई जत्था भन्दा हुन्छ, केही जत्थाले निर्वाचनलाई चाहिँ ढिलो गराउने जुन षड्यन्त्र रचिरहेको छ, विचार नमिल्नेसित, हाम्रो आधारभूत मूल्य मान्यता नमिल्ने दलसित, नमिल्ने सङ्गठनसित अब फेरि पनि एकता चुनावभन्दा अगाडिको एकता गरेर चुनावमा जान्छौँ भन्ने कुरा अब चाहिँ दिवा सपना हो। जेनजी आन्दोलनमा त युवाहरूले विद्रोह गरेका थिए, त्यो अवस्था आयो भने अब तहगत संरचनामा आम युवा कार्यकर्ताले विद्रोह गर्नुपर्ने अवस्था आउन सक्छ।
भनेपछि कङ्ग्रेस अगाडि बढ्यो, नेतृत्व परिवर्तन हुन्छ, कसैले रोक्न सक्दैन।
कङ्ग्रेस अगाडि बढ्यो, अब कङ्ग्रेस पछाडि हट्दैन।
ओके, महत्त्वपूर्ण विचार समयको लागि दुवैजना धेरै धेरै धन्यवाद। र क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छु। Thank you so much.